विद्रोहको 10 वर्षपछि सन् 2006मा द्वन्द्वमा सामेल दलहरू एक विस्तृत शान्ति सम्झौतामा प्रवेश गर्छन्। त्यसको 2 महिनापछि नेपाल सरकारले शान्ति कोषको स्थापना गर्यो। यो पश्चात 30,000 भन्दा बढी माओवादी सेनाका लडाकुहरूले नयाँ नेपालमा आफ्ना लागि एक वैध स्थानको अपेक्षा गरे। द्वन्द्वबाट प्रभावित दशौं हजार मानिसहरूले न्यायको माग गरेका छन्। 6,000 भन्दा बढी सार्वजनिक भवनहरूको पुनर्निर्माण गर्नुपर्ने खाँचो छ। करिब 1 करोड 70 लाख मानिस निर्वाचन र नयाँ संविधानका लागि तत्पर छन्।
शान्ति कोषको अझै पनि आवश्यकता हुन सक्छ। शान्ति कोष मात्रै यस्तो चाहिँ अब एउटा निकाय हो, एउटा बोर्ड हो, त्यसमा सबै दल, राजनीतिक दलका, पार्टीका दलका सदस्यहरू हुनुहुन्छ, अन्य टेक्निकल कमिटीका समूहका प्रतिनिधि हुनुहुन्छ, सम्पूर्ण मिनिस्ट्रीका चाहिँ सेक्रेटरीहरू हुनुहुन्छ, त्यस्तै डोनर्सहरू हुनुहुन्छ, दाती राष्ट्रका सहयोगी राष्ट्रका चाहिँ एम्बेसडरहरू हुनुहुन्छ। यो ठुलो एउटा चाहिँ अब सर्वपक्षीय एउटा चाहिँ बोर्ड जस्तो छ।
द्वन्द्व पछाडि जनताका यस्ता आकाङ्क्षाहरू छन् जुन आकाङ्क्षाहरू सबै शान्ति मन्त्रालयले सम्बोधन गरिदियोस्। अधिकांश मान्छेहरू प्रभावित थिए, हजारौँ सत्रौँ हजार मान्छेहरू ले मृत्युवरण गरेका थिए, 1300 चान्चुन मान्छेहरू चाहिँ बेपत्ता भएका थिए, लाखौँ मान्छे आइडिपिज थिए र धेरैको सम्पत्ति ध्वस्त भएको थियो, धेरै सरकारी संरचनाहरू ध्वस्त भएका थिए। ती सबैलाई सम्बोधन गर्नुपर्ने मागहरू चाहिँ नआउनु आउनु चाहिँ स्वाभाविक थियो।
कोषले शान्तिसँग सम्बन्धित परियोजनाहरूको कार्यान्वयनलाई सहयोग गर्दै आएको छ। यसमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय, अर्थ मन्त्रालय, संविधान सभाका ठूला दलहरू र विभिन्न द्विपक्षीय दाताहरूको प्रतिनिधित्व छ। शान्ति प्रक्रियालाई सघाउ पुर्याउने उद्देश्यले यस कोषले आफ्ना 4 प्रमुख कार्यक्षेत्रहरूमार्फत आयोजनाहरूमा लगानी गर्छ। माओवादी सेनाका लडाकुहरूको शिविर व्यवस्थापन तथा समायोजन एवं पुनर्स्थापना समूह अन्तर्गत मुलुकभर रहेका 28वटा शिविरहरूलाई सहयोग गरिएको छ। तीमध्ये अधिकांश शिविरहरू दुर्गम स्थानमा अवस्थित छन्। शिविरहरूमा आधारभूत पूर्वाधारका साथै पहुँच मार्ग र सोमा पर्ने पुल जस्ता आयोजनामा शान्ति कोषले लगानी गर्दै आएको छ। शान्ति कोषको लगानी रहेका अधिकांश क्रियाकलापहरूमा स्थानीय सहभागिता समेत गरेर छिमेकी समुदायहरू पनि खानेपानी आपूर्ति एवं विद्युत जस्ता सार्वजनिक सेवाहरूबाट लाभान्वित भएका छन्। यसबाट ती समुदायको आम्दानी समेत बढेको छ।
फाइदा त छ, एकतिर त घाटा पनि हुन्छ, एकतिर फाइदा पनि हुन्छ। दुवै फाइदा आउनुहुन्छ, बस्नुहुन्छ, सबैसँग हामीसँग राम्रो कुरा गर्नुहुन्छ, आमा भन्नुहुन्छ, दिदीभाइ दाजुभाइ सहयोग पनि गर्नुहुन्छ। तर म नराम्रो भए उहाँ नराम्रो हुनुहुन्छ, म राम्रो भएसम्म पनि राम्रो हो।
पहिलो समूहका 21वटा आयोजनाका लागि हालसम्म 5 अर्ब 20 करोड 70 लाख रुपैयाँ लगानी भएको छ। शान्ति कोषको दोस्रो कार्यक्षेत्र द्वन्द्व प्रभावित व्यक्ति एवं समुदायलाई सघाउनु हो। नेपालको पश्चिमी क्षेत्रमा सामाजिक समीक्षाको क्रममा आफ्ना पति वा मुख्य कमाई गर्ने गुमाएका महिलाहरू आफ्ना अपेक्षा र चासो व्यक्त गर्छन्।
महसुस हुन्छ। र विशेष गरेर मुख्य उद्देश्य भनेको नै यहाँहरूको प्रतिक्रियाहरू के फिडब्याकहरूलाई चाहिँ लिने हो क्या। त्यसले गर्दा चाहिँ धेरै औपचारिकतामा हामी लागेका छैनौँ र कम्प्लिटली हामी अनौपचारिक पनि हुँदैनौँ। यो कुरालाई चाहिँ हामी ध्यानमा दिएर चाहिँ अब कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हो।
त्यो प्रकारको हुन्छ नि, एकदम चरम यातना दिएर म 18 महिनासम्म सेनाको हिरासतमा बसेँ। त्यो बस्दाखेरि मलाई जुन खालको पीडा भयो र जुन खालको त्यो पीडा म कसरी तपाईँहरूको सामुन्ने राख्न सक्छु।
राज्य र माओवादीहरूको कारवाहीबाट नागरिकहरू प्रभावित भए। कोही द्वन्द्वका क्रममा मारिएका प्रहरी र अधिकारीहरूका विधवा भए। तिनीहरूले सरकारबाट क्षतिपूर्ति स्वरूप वित्तीय सहयोग प्राप्त गरे भने शान्ति कोषले आन्तरिक रूपमा विस्थापित भएका व्यक्तिहरूमा ध्यान दियो। कोषले तत्काल सहयोग प्याकेजहरू उपलब्ध गरायो। राजनीतिक दलहरूले खास आवश्यकता पहिचान गरेमा कोषलाई थप वित्तीय सहयोग परिचालन गर्न सहज हुनेछ।
दोस्रो समूहमा 46 करोड 90 लाख रुपैयाँ लगानी गरिसकिएको छ, जसबाट 25,000 भन्दा बढी आन्तरिक रूपमा विस्थापितहरूले वित्तीय सहयोग पाएका छन्। शान्ति कोषको तेस्रो कार्यक्षेत्रभित्र पर्ने प्रमुख परियोजनाहरूमध्ये एउटा सुरक्षा तथा संक्रमणकालीन न्याय अन्तर्गत प्रहरी भवनहरूको पुनर्निर्माण सहयोग गर्नु पनि पर्दछ।
त्यतिखेर यो विजयदशमीको त नि बहार थियो, यसो लहर थियो। त्यतिखेर अब यसो भजन भाव गर्ने भने हामी बसेका थियौँ। अनि त्यो थाहा पनि थिएन कि यस्तो हुनेवाला छ। जब भ्राङ भ्रुङ डाङ्न थालेपछि त हामीहरूको साटो पुट्लो उडिगयो हजुर। यो पुरानो चौकी यो थाना यो सङ्कटकालको बेलामा बमद्वारा चाहिँ विस्फोट गरेर यो सबै भुटुङ भुटुङ पारेको। अनि त्यसपछि यहाँ केही बस्ने ठाउँ भएन। अनि त्यसपछि यो जिल्ला लगिसक्यो। अनि जिल्लामा गएपछि फेरि पुनः केही एक दुई वर्षपछि फेरि यहीँ खटायो। पुनः यो बनाउँदा बनाउँदा 2 वर्षभित्रमा यो निर्माण भयो। यसमा मैले पनि मिस्त्री काम पनि गरेको हो यो थाना बनाउने बेलामा, डकर्मी काम। अब यो फेरि चाहिँ बनाएर अहिले भर्खर 2 महिना 3 महिना जति हुन लाग्छ यहाँ सारेर आएको छ।
कोषमा स्रोतको निरन्तर उपलब्धताको लागि नियमित रूपमा लेखा परीक्षण हुनु र प्रतिवेदन प्राप्त हुनु अनिवार्य छ। लगानीको उपयोगको सुनिश्चितताको लागि सरकार र दाताका प्रतिनिधिहरूले प्रत्येक 2 महिनामा संयुक्त रूपमा स्थलगत अनुगमन गर्ने गरेका छन्।
भित्र त्यो यहाँको समुदायलाई जम्मा गरेर यो पुलिस पोस्ट निर्माण सम्बन्धमा चाहिँ नि उहाँहरूको प्रतिक्रिया के छ, यो ठिक भयो भएन हैन, यो भइसकेपछि चाहिँ अब के हुन्छ, तपाईँहरूलाई चाहिँ हाम्रो समुदायमा चाहिँ अलिकति सुरक्षाको भावना आयो कि आएन, र यो पुलिस पोस्ट बनाउँदाखेरि तपाईँहरूलाई जानकारी दिइयो दिइएन, तपाईँहरूलाई चाहिँ सहभागी गराइयो गराइएन भन्ने कुरो भयो। असाध्यै पोजिटिभ कुरो आयो। यो समुदायले मिलेर आफ्ना सबै कुरोहरू, आफ्ना यत्रा कन्ट्रिब्युसन जग्गा लगायतका चाहिँ आफ्ना मेहनतहरू, आफ्ना समयहरू दिनुभएको रहेछ र उहाँहरू यो निर्माणबाट असाध्यै खुसी भएको हामीले पायौँ।
त्यो एउटा रुम हुन्छ, हामी चार पाँचजना हुन्छौँ, अनि त्यो एउटामा त अब हामी फ्यामिलीवाला मान्छे बस्छौँ।
तेस्रो समूह अन्तर्गत करिब 2 अर्ब 23 करोड 40 लाख रुपैयाँ लगानी भएको छ। अन्य आयोजनाका अतिरिक्त यस अन्तर्गत 181 वटा प्रहरी इकाइहरू पुनर्निर्माण गरिने भएकोमा हालसम्म 100 वटा इकाइहरूको निर्माण कार्य सम्पन्न हुने अवस्थामा छ। यस समूह अन्तर्गत संविधान सभा निर्वाचन तथा शान्ति स्थापनाका लागि राष्ट्रिय र स्थानीय स्तरका पहललाई समेत समेट्छ।
Nepali people were waiting for last 60 years, over 6 decades, to have a constituency assembly elections, and also people were waiting for having their own constitution written by themselves, not given by somebody else, but written by themselves.
कोषले मतदाताहरूको विवरण दर्ता, शिक्षा, तालिम एवं निर्वाचन सञ्चालन गर्नका लागि कर्मचारीहरूको परिचालन जस्ता कार्यमा लगानी गर्दै आएको छ।
पहिला हामीले आफ्नै निर्वाचन क्षेत्रमा गएर लेख्नु पर्थ्यो। अहिले त पहिलाभन्दा यो धेरै सजिलो भयो। हाम्रो चुनाव लड्ने ठाउँ, हाम्रो बस्ने ठाउँ त्यो धेरै टाढा थियो। अहिले त हामी यहीँ केन्द्रमा बसेका छौँ। यहीँबाट अब हामी आफ्नो जिल्लामा गएर भोट हाल्न पाउँछौँ। यो त सजिलो भयो, राम्रो भयो।
पछिल्लो निर्वाचनमा 1 करोड 70 लाख भन्दा बढी मतदाताहरू दर्ता भएका थिए। चौथो समूह अन्तर्गत करिब 3 अर्ब 45 करोड 20 लाख रुपैयाँ लगानी भइसकेको छ। मुलुकमा पहिलो पटक भएको संविधान सभाको निर्वाचन कोषले लगानी गरेको एउटा महत्त्वपूर्ण आयोजना रहेको थियो। सन् 2007 मा स्थापना भएदेखि कोषको सहयोगमा अहिलेसम्म 24 वटा आयोजनाहरू सम्पन्न भइसकेका छन्। 19 आयोजनाहरू हाल कार्यान्वयनमा छन् भने 25 सम्भावित आयोजना हुन्। हालसम्म कोषले करिब 11 अर्ब नेपाली रुपैयाँ लगानी गरिसकेको छ, जसमध्ये करिब 60% रकम नेपाल सरकारका तर्फबाट उपलब्ध भएको छ भने बाँकी रकम 7 वटा दाताहरूले उपलब्ध गराएका छन्। कोषका मुख्य चार कार्यक्षेत्रहरू अन्तर्गत आयोजनाहरूको छनौट मागमा आधारित रहेर गरिन्छ।
This peace process does not depend on money.
This peace process depends on political parties that agree to work towards a consensus and agree to make compromises. That is what this peace process needs. It's not more money. The money is there, waiting.
शान्ति प्रक्रिया मुलुकको राजनीतिसँग गाँसिएको विषय भएकोले कोषको सफलता तथा यसका कार्यहरू राजनीतिक सहमतिमा निर्भर रहन्छ। कोषको आगामी दिनका चुनौतीहरूमा शिविरमा बाँकी रहेका माओवादी सेनाका लडाकुको समायोजन र पुनर्स्थापनामा सहयोग गर्नु एवं सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगसँग सम्बन्धित कार्यहरूमा सहयोग गर्न लगायतका शान्ति प्रवर्धन सम्बन्धी थुप्रै कार्यहरू पर्दछन्। यसरी शान्ति कोषको कार्यदिशा स्पष्ट भइसकेकाले अब आगामी दिनमा कोषको लगानीबाट कसरी समुदायलाई लाभान्वित गर्ने भन्ने विषयमा केन्द्रित रहनु सबै सरोकारवालाहरूको चासोको विषय हुनुपर्दछ।